एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिस प्रालीले 21औं वार्षिक उत्सवको अवसरमा विश्वभर विभिन्न कार्यक्रम गरी मनाएको छ। त्यसमध्ये नेपालका 22औं स्थानमा आफ्नै तरिकाले कार्यक्रम सञ्चालन गरी मनाएको छ। जसमध्ये एक्सपर्ट एजुकेसन पुतली सडकले आफ्नो विभिन्न कार्यक्रम गरी 21औं वार्षिक उत्सव मनाएको छ। यसै अवसरमा एक्सपर्ट एजुकेसन पुतली सडकले मानव सेवा आश्रम सामाखुसीमा अनाथहरूलाई खाना साथै विभिन्न सहयोग गरेर आफ्नो कार्यक्रमको सुरुवात गरेको छ। जसमा एक्सपर्ट एजुकेसन पुतली सडकका डाइरेक्टर खेम सङ्ग्रौलाले एक्सपर्ट एजुकेसनले विभिन्न विपत्तिहरूमा सहयोग गर्दै आएको जनाएका छन्।
मानव सेवा आश्रममा हामी वर्षौंदेखि जोडिएका छौँ। व्यक्तिगत होस् या सामाजिक होस् या संस्थागत होस्, हरेक कुरामा यस मानव सेवा आश्रम प्रति हाम्रो एउटा विश्वास पनि छ र हामीले पनि यस मानव सेवा आश्रममा हाम्रै कुनै कर्मचारीको पीडित बच्चालाई समेत यहाँ आश्रय दिएका छौँ। त्यसबाट पनि मलाई यस मानव सेवा आश्रमप्रति पूर्ण विश्वास छ। त्यसका लागि सर्वप्रथम म यस मानव सेवा आश्रमलाई सम्पूर्ण एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट साधुवाद टक्र्याउन चाहन्छु। र यो आज 21औं वार्षिक उत्सवको अवसर पारेर केही न केही परोपकारी काम गरौँ, केही न केही समाजलाई, कम्युनिटीलाई हामीले पनि केही न केही एउटा उत्तरदायित्व वहन गरौँ भन्ने मनसायले आजको सानो यस मानव सेवा आश्रममा आजको भोजन प्रसादको लागि चाहिँ हामीले व्यवस्था गरेका छौँ। र यसमा मलाई के लाग्छ भने यो हामीले होइन, यो मैले दिएको होइन, यो मलाई दिने पनि अरू नै हुनुहुन्छ। र मलाई कस्तो लाग्छ भने यो यदि मानवले उठ्नु पर्यो भने देउता भन्दा पनि उच्च भएर उठ्न सक्छ र मानव बिग्रिनु पर्यो भने दानव राक्षस भन्दा पनि कठोर बन्न सक्छ भन्ने मैले सुनेको थिएँ। र आज हामीले एक्सपर्टको तर्फबाट यो खानाको स्पोन्सर गर्दै गर्दा मलाई त्यो लाग्दैन कि हामीलाई जसले अराएर पठाउनु भएको छ उहाँले नै यो गर्नको लागि पठाउनु भएको हो। यसको लागि सम्पूर्ण हाम्रो एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका सहयोगी मनहरू, सहयोगी हातहरू जो अग्रज भएर उत्साहित भएर मसँग एउटा परिवारको रूपबाट आउनुभयो, उहाँहरूलाई पनि म मनैदेखि धन्यवाद दिन चाहन्छु।
र भोजन कार्यक्रमपछि रक्तदान कार्यक्रम पनि सञ्चालन गरी आफ्नो 21औं वार्षिक उत्सव सम्पन्न गरेको थियो।